हेलो गाइस, आज चाहिँ मैले भेज मोमोको रेसिपी लिएर आएको छु र मैले चाहिँ भाँडामा कसरी मोमो बनाएँ सबै भिडियो पुरै हेर्नुहोला। र सुरुमा मैले कोपीलाई काटेर ग्राइन्डरमा हालिदिएँ र त्यसमा मैले पानी एड गरेँ र त्यसमा मैले बिर्को लगाएर त्यसलाई मैले फाइन चप बनाइदिएँ। यसलाई मैले ग्राइन्डरमा मजाले पिनेर एउटा बलमा खनाइदिएँ र यसलाई मैले नुन एड गरेर मजाले मिक्स हुने गरी घोलिदिएँ। त्यस पछाडि मैले यो न्युटेलालाई अलरेडी भिजाएको थिएँ र यसलाई पनि म ग्राइन्डरमा हालेर फाइन चप बनाएर मजाले पिनिदिन्छु। र मैले क्याप्सिकम पनि रेडी गरेको छु। र म चाहिँ अब यो अघिको नुन मिक्स गरेको क्याबेजलाई चाहिँ मजाले निचारिदिन्छु, किनभने पानी धेरै निक्लिन्छ र हामीले चाहिँ ड्राई बनाउनु पर्ने हुन्छ। र त्यस पछाडि म यो मस्यौरालाई पनि मजाले निचारिदिन्छु। यसमा चाहिँ नुन लगाएको थिएन र पनि अघि पानी लगाएको हुनाले यसमा पानी हुन्छ र ड्राई बनाउनु पर्ने हुन्छ। र यसरी मजाले घोलिदिन्छु। र मैले त्यसमा धनियाँको पत्ता एड गरिदिएँ अनि अनियन प्लस जिन्जर अनि त्यसमा टेस्टिङ पाउडर अनि यो चाहिँ दुर्गा मसला अनि त्यसमा ओइल एड गरिदिएँ प्लस नुन पनि। यसरी मजाले मिक्स गरिदिएँ। मैले चाहिँ मोमो मसला हालिनँ, दुर्गा मसला युज गरेँ। र त्यस पछाडि मैले अघि रेडी गरेको क्याप्सिकमलाई पनि काटेर मिक्स गरिदिएँ र यसरी मजाले घोलिदिएँ। अब चाहिँ मेरो यो मोमोको किमा पनि रेडी भइसकेको छ। मैले चाहिँ मोमोको ऱ्यापर पनि रेडी गरिसकेको छु र अब चाहिँ म बनाउनेतर्फ लाग्छु। र मैले चाहिँ यो मोमोको ऱ्यापरमा साइड साइडमा यसरी मजाले पानी लगाएर राखिदिन्छु, किनभने पानीले चाहिँ यसलाई एट्याच गराउँछ। मान्छेहरूले तेल पनि युज गर्छ, तेल युज गर्दा पनि हुन्छ, तर पानीले चाहिँ मजाले जोइन हुन्छ साइड साइडको भाग, त्यही भएर म चाहिँ पानी नै युज गरिरहेको छु। र म यसरी किमा बिचमा मजाले हालेर अनि प्याक गरिदिन्छु। र यो सबै कुराहरू चाहिँ मैले नेपालमा होटल क्याटरिङ धेरै वर्ष अगाडि सिकेको हुनाले आज मलाई काम लागिरहेको छ र मलाई चाहिँ अल्छी पनि लाग्दैन यो पकाउनु बनाउनु चाहिँ, प्लस साथीभाइहरूलाई खुवाउनु लगिदिनु काममा मजा लाग्छ। यसरी प्याक गरेर मैले चाहिँ एक एकवटा गर्दै सबै प्लेटमा लाइनले राखिदिएँ र मैले यो बनाइ पनि सकेँ। अब चाहिँ म पकाउनेतर्फ लाग्छु। र म चाहिँ यो पकाउने जालीमा चाहिँ मजाले तेल दलिदिन्छु, किनभने तेल लगायो भने चाहिँ टाँसिँदैन, त्यही भएर मैले चाहिँ लगाएर एक एकवटा गर्दै मोमोलाई त्यहाँ राखिदिएँ। र मसँग मोमो मक्टो चाहिँ थिएन र त्यही भएर यो राइस कुकरको जाली नै युज गरिदिएँ मैले। र यसरी राखिसकेपछि म चाहिँ पकाउनतर्फ लान्छु। मैले चाहिँ पकाउनको लागि भाँडामा पानी लिएँ र आगो अन गरिदिएँ र अघि रेडी गरेको मोमोलाई चाहिँ यसमाथिबाट राखिदिन्छु अनि मजाले यसलाई छोपिदिन्छु। मैले चाहिँ भाँडा नै युज गरेँ, मसँग मक्टो थिएन त्यही भएर। यसरी केही समय छोडिदिन्छु अनि उघारेर हेर्छु र मेरो मोमो चाहिँ अब पाकिसक्यो र मैले चाहिँ भाँडामा पकाएको मोमो पनि पाक्यो। यसरी सबै मोमो पाकिसकेपछि मैले निकालेर एउटा हटकेसमा राखिदिएँ र मैले खानाको लागि चाहिँ प्लेटमा पनि निकालिसकेँ र बिचमा चाहिँ मैले यसमा अचार युज गरेँ अनि अब चाहिँ खाना रेडी भए। यसरी चाहिँ मैले मोमो भाँडामा रेडी गरिसकेँ। Anyway, thanks for watching.